प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमबीच भेटवार्ता भएको छ। मंगलबारको भेटवार्तापछि भट्टराई र गौतमले तस्बिरसहित सामाजिक सञ्जाल फेसबुक लगायतमा केही कुरा पोस्ट गरेका छन्। भट्टराईका अनुसार देशको अर्थ राजनीतिक अवस्था, वैकल्पिक राजनीतिको औचित्यता लगायत विविध विषयमा उपयोगी विमर्श भएको उनले बताएका छन्। साथै गौतमले सांसद नेपालको वर्तमान राजनीतिक अवस्था, राजनीतिक प्रणाली र अभ्यासको त्रुटिका बारेमा केन्द्रित रहेको उल्लेख गरेकी छन्। वर्तमान संसदीय अभ्यासको औचित्य र सुधारात्मक बाटोबारे आफूहरूबीच साझा बुझाइरहेको पनि उनले बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, यो संवाद नेपालको वर्तमान राजनीतिक अवस्था, राजनीतिक प्रणाली र अभ्यासका त्रुटिका बारेमा केन्द्रित थियो। वर्तमान संसदीय अभ्यासको औचित्य र सुधारात्मक बाटोबारे साझा बुझाइरह्यो। साँच्चै अर्थपूर्ण विमर्श भयो। नेपाली राजनीतिका विविध आयाममा देखिएका समस्याको समाधानमा केन्द्रित विचार विमर्शले कहीँ त पुर्याउँछ, तर नेपालमा हाल जारी रहेको व्यक्ति केन्द्रित प्रतिशोध राजनीतिले कहाँ पुर्याउला? देश बचे पक्ष विपक्ष, देश नरहे के सत्ता पक्ष के प्रतिपक्ष। सन्दर्भ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको विचार विमर्श केन्द्रित छलफल भन्दै उनले पोस्ट गरेकी छन्। यसअघि कास्की प्रहरी हिरासतमा रहेका राजसभा सभापति लामिछानेलाई भट्टराईले भेटेका थिए। रविलाई भेटेर भट्टराई बाहिरिएपछि उनले राज्य पक्षले एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम गरेको बताएका थिए। राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै उनले राजसभाको आन्दोलनमा एकबद्धता पनि जनाएका थिए। उनले भनेका थिए, जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ तीमध्ये एउटा सशक्त धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु, त्यसैले उहाँप्रति मेरो सद्भाव पनि रहेको छ, भट्टराईले भनेका थिए। अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो एकबद्धता दिन यहाँ आएको हुँ, उनले भनेका थिए। यो अलिकति प्रतिशोध र अन्यायपूर्ण भएको छ भन्ने मलाई लागेको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी लामिछानेलाई पोखरा ल्याएर हिरासतमा राखिएको छ। उनीमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोप लागेको छ। यसबीचमा उनलाई बयानका लागि बुटवल, काठमाडौँ, चितवन लगेर बयान लिइसकेको छ भने अहिले थुनछेक बहस जारी रहेको छ।